हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो बेच्नै हुँदैन, यो भगवानको शिरमा यो फुलै चढ्दैन, यो फुल चढ्ने कुरै होइन, यो सृष्टिदेखि कहिले चढेर आएको फुल हो भन्यो भने त्यो प्रश्नको जवाफ दियोस् न हामीलाई पनि, हामी कहिल्यै बेच्दैन। ल
राष्ट्र राष्ट्रका मान्छे आएर यहाँ फुलपाती बेच्न पशुपतिको फुलको सदाम किन्न आउँछन्। अब यहाँ नेपालमा पाउँदैन, फुलपाती बेच्नेलाई रोडमा फालिदिन्छ अरे, राख्न दिँदैन रे, बेजोत छ अरे, गरिबले गरी खान पाएन भन्दा यो राष्ट्रको इज्जत जान्छ कि जाँदैन? बाहिरको राष्ट्रको मान्छे आएर फुलपाती नपाउँदाखेरि
यिनीहरू के गर्छन् भनेदेखि आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने। जब यो ढकाल हाम्रो सचिवजी हुनुहुन्छ नि, उहाँको आदेशमा मात्र यी चल्ने। यो त पशुपति विकास कोष भनेको के हो? पशुपति विकास कोषले गर्ने काम र कर्तव्यहरू के के हुन् त्यो नियम सङ्गतले बुझ्नु पर्यो। साधु सन्तलाई कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, पाकेट मारलाई कसरी व्यवस्थापन गर्ने, त्यो यिनीहरूले गर्न सकेको छैनन्।
चोरे चाहिँ झुक्याएर चोरेर ल्याएर यहाँ आएर सामान फाल्नुहुन्छ।
खानाको आशा मिल्दैन हामीले
यहाँ नराखेको सामान अब राख्यो भने तिमीलाई दण्ड हुन्छ, जरिवाना हुन्छ, तिमीहरूले आफ्नो पौडेर लान्छौ भनेर सूचना गरी गरी हटाउनुपर्छ नि त मान्छेलाई।
भन्नु पर्यो नि त। हो,
एक्कासी आएर झुक्याएर सामान फाल्नुहुन्छ मान्छेको।
तिमीहरू किन भिडियो खिचेको, तिमीहरूले यस्तो भिडियो खिच्न पाउँछ हाम्रो, हामीले गरेको हो, यो त विकास कोषले गरेको, विकास कोष त गर भन्ने भनेर त्यो भाइलाई चाहिँ समातेर अहिलेसम्म निकालेको छैन।
क्षतिपूर्ति छैन, सामान फाले फालेर सक्नेको अब मूल्य नसक्ला काट्यो भने काटे काटे ज्यान मारे जत्तिकै भयो।
हो बुवा, ठिक भने तपाईँले।
यो ज्यान मारेको सर भयो।
हो त,
सामान फालेपछि अर्का सामान फाल्छ कि क्षतिपूर्ति तिर्नुपर्छ कि सामान फाल्नु होइन, कानुन लाएर हटाउनुपर्छ।
ठिक भने।
यसरी उठाएर भुइँमा पर्दाखेरि मेरो सिसा झिर्पै फुट्यो। फुट्दाखेरि अब त्यसरी फुटाउनु उनीहरूको अधिकार होइन, किनभने लानु पर्यो कि जरिवाना लिनु पर्यो।
आपसमा आएर एकैचोटि त्यो गार्ड दाइले चाहिँ सबै भाराङ भुरुङ गरिदिनु भएछ। अब त्यो देख्नु भएर होला होइन, एकदम नोक्सान गरिदिएछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला तपाईँले विभिन्न अनलाइन माध्यमबाट देखिरहनु भएको छ। हामी यति बेला पशुपति क्षेत्रमा आइपुगेका छौँ। जसरी चाहिँ सबैजना व्यापारीहरूले आफ्नो व्यापार गर्नुभएको छ, तर एक घन्टा अगाडि चाहिँ यहाँ नगरपालिका आएर सबै व्यापारीहरूको सामानहरू फालिदिएको कुराहरू आइरहेछ। जसरी चाहिँ आफ्नो रोजी रोटी यहीबाट गर्ने व्यक्तिहरूको सामान यसरी फालिरहँदाखेरि उहाँहरूलाई चाहिँ धेरै नोक्सान भएको कुराहरू उहाँले भन्नुभएको छ। आखिर किन यसरी नगरपालिकाले आएर एक्कासी सामानहरू फालिदिएको होला? के सबैजनाको हक अधिकार छ, सबैजनाले आफ्नो पेसा गर्न पाउनुपर्छ, सबैजनाले आफ्नो पेसाबाट नै आफ्नो पेट पाल्ने हो र यसरी सामान फाल्दाखेरि चाहिँ उहाँहरू सबैजनालाई थुप्रै किसिमको नोक्सानहरू भइरहेको छ भन्ने कुराहरू उहाँले बताउनु भएको थियो। आउनुहोस्, अब हामी उहाँहरूसँग कुराकानी गरौँ। आखिर किन नगरपालिकाले चाहिँ यसरी सामान फालिदिएको हो? नगरपालिका यहाँ आउनुभन्दा अगाडि जानकारी दिनुभएको थियो कि थिएन, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग नै रहनुहोला। दिदी, हजुरलाई एकमुष्ट रूपमा स्वागत छ।
नमस्ते सबैजना मिडिया भाइहरूलाई होइन, मलाई त अरू भन्न आउँदैन अनि होइन, हामीले चाहिँ अनि मेरो नाम लीला हो होइन, म यहाँ पशुपति क्षेत्रमा बसेको धेरै वर्ष भयो। मैले छोराछोरी पनि यहीँ ल्यायो, यहीँ पढायो, यहीँ लेखायो, ठुलो बनायो। अब छोराछोरीहरू पनि म यहीँ बसेँ। मेरो घर चाहिँ के भन्छ भने मनोकामना हो। मनोकामनाको जो पुजारी हुन्छ नि त्यो मेरो आफ्नै मान्छे हो त्यहाँको। अनि
भन्नाले जसरी अहिले यहाँ पशुपति क्षेत्रमा चाहिँ हजुरले फुल व्यापार गरेर बस्नु भएको छ होइन, कति भयो हजुरले चाहिँ यहाँ फुलहरू व्यापार गर्नु?
हजुर, म यहाँ फुल व्यापार गर्न बसेको 19 वर्ष भयो।
19 वर्ष।
हजुर
19 वर्ष बितिसक्दा पनि आज चाहिँ एउटा मानव एउटा घटना नै घट्यो होइन, जसरी चाहिँ नगरपालिकाले यहाँ सबै सामानहरू बाटोमा फालिदिएको कुराहरू आयो होइन, अलिकति यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर। अनि हामी यत्रो 19 वर्षसम्म यो पशुपति क्षेत्रमा बस्दाखेरि आजको दिनसम्म कसले पनि यो निर्णय गर्थे कि पसल राख्नु पाउँदैन भन्ने निर्णय हुन्थ्यो होइन। तर यस्तो गरे भनेर भगवान्को शिरमा चढ्ने सामान चाहिँ आजसम्म हातपात गरे भनेर फालेको थिएनन् कि। अनि यो हातपात गरे भनेर यो सामान के कारणले यसरी फाल्यो त? हामीलाई त 10 बजेसम्म पसल राख्ने भन्ने सुझाव त दिएको हो उनीहरूले, तर हामीलाई 10 बजीसम्म पसल राख्ने सुझावले व्यापारको कुरा हो, भोलि 100 रुपियाँ व्यापार होला, भोलि 10 बजीसम्म राख्दाखेरि भाग्यको कुरा भोलि 1000 रुपियाँ व्यापार होला। घर खर्च त 1000 100ले टर्दैन नि त। साहुको ऋण लियो भने लिएको हुन्छ कि कति कुरा सामान लिएको हुन्छ, हामीले त्यो सामानको पैसा तिर्नु पर्यो। हामीलाई भोलि साहुले त्यतिकै त दिँदैन नि त। यो सामान सबै रोडैभरि गऱ्यो भनेर छरिदियो ल, त्यस्तो गऱ्यो भनेर भरिभङ्ग गऱ्यो भनेर कोहीको हात भाँचेला, कोहीको खुट्टा भाँचेला, कोहीको के गर्ला, चोरेर लिएर आएको सामान जस्तो हामीले बोक्दै लग्यो भनेर लुकायो भनेर ल्यायो भनेर बेच्नुपर्छ। भगवान्को के अरे मन्दिरको जस्तो पवित्र ठाउँमा चढाउने सामान पनि हामीले लुकाइ लुकाइ बेच्नुपर्छ भनेदेखि यो सामान चाहिँ, यो फुल चाहिँ भगवान्को शिरमा चढ्ने फुल चाहिँ के चाहिँ रहेछ त? यो चिज के चिज रहेछ त यो यसरी लुकाएर बेच्नुपर्ने? तपाईँहरू आफैले यसको प्रश्न मलाई पनि भनिदिनु न। यो बेच्नै हुँदैन, यो भगवान्को शिरमा यो फुलै चढ्दैन, यो फुल चढ्ने कुरै होइन, यो सृष्टिदेखि कहिले चढेर आएको फुल हो भन्यो भने त्यो प्रश्नको जवाफ दियोस् न हामीलाई पनि, हामी कहिल्यै बेच्दैन। ल अनि
के थियो हजुरलाई पहिले जानकारी गराउनु भएको थियो आउनुभन्दा अगाडि अथवा एक्कासी आएर फालिदिनु?
एक्कासी आयो भनेर फालेको, हामीलाई केही जानकारी छैन। हामी किनभने भोलिको सोमबार छ, हामी भोलिको सोमबार छ, हामी भोलिको सोमबार फुल बेच्नुको लागि आज सबै कुरा सामान मिलाएर ठिक्क पार्नुपर्छ पर्दैन। भोलि 12 बजेदेखि मान्छेहरू सोमबारको व्रत बस्यो भनेर भगवान्को शिरमा के भन्छ अरे पूजा चढाउनु भनेर लाइन बस्यो भनेर भक्तजनहरू आउनुहुन्छ। त्यस कारणले हामीले यो के भन्छ अरे फुलपाती तयार बनाउँदै थियो, तयार बनाउँदा बनाउँदा आयो भने सिधा एक्कासी आयो भनेर बढ्याङ बढ्याङ ल्यायो भनेर फालिदियो। अनि
उनीहरूलाई एउटा पवित्र स्थल हो, मन्दिर पनि हो, यहाँ धेरैजना मानिसहरू आउनुहुन्छ जानुहुन्छ होइन, हिँड्ने बाटो नभएर कि अथवा उहाँहरूले यस्तो गरेको अथवा के थियो? हजुरले साइडमै सामान राखिरहनु भएको थियो कि के थियो?
हामी यस्तो साइडमा राखेको छ, कुनै के भन्छ अरे बाटो अवरोध गरे भनेर राखेको छैन। उनीहरूले यदि बाटो अवरोध गरेर राखेको छ भने बाटो अवरोध छ तिमीहरूको भन्ने भनेर हामीलाई भन्न आओस्, होइन भनेदेखि हामीले रोड अवरोध गरे भनेर राखेको छैन। हामीले अलग्ग कुना कुना सामान राखेको छ, सामान पनि हामी थोरै थोरै राखेको छ, ठिक्क सामान राख्यो हामी सबै सुकभर सफा गऱ्यो भनेर जस्तो के भन्छ अरे ठाउँ छ नि त्यहाँ त्यस्तै ठाउँ गऱ्यो भनेर हामीले आफैले बढाल कुडाल गऱ्यो भनेर राम्रो सफा गऱ्यो भनेर हामी पसल उठाएर जाने बेला नि सफा गऱ्यो भनेर जान्छ। हामी कहिले पनि यस्तो काम, एउटा कुरा तपाईँहरू आफैले जान्नु न, हामी यस्तो मजदुरी गऱ्यो भनेर खाने, दिनरात हामी यस्तो गऱ्यो भनेर खटेर खाने मान्छेलाई त तिनीहरूले यस्तो गऱ्यो भनेर पेल्छ हामीलाई भनेदेखि भोलि ठुलो ठुलो मान्छेहरू बनेर ठुल्ठुलो गएको मान्छेलाई त केही पनि गर्नु सक्दैन नि त, किन नगरेको त्यो चाहिँ कानुन त सबैजनालाई लाग्नुपर्ने हो नि त। हाम्रो छोराछोरी पढेन विदेशमा मरुभूमिमा गयो भनेदेखि अलिकति गल्ती भएर केही कुरा बुझेकै हुँदैन, अशिक्षित हुन्छ, गल्ती भयो के गर्ने त नि? फाँसी दिने, यत्रो देशभरि फाँसी दिएको छ मान्छेको छोराछोरीलाई, के गर्ने कसो गर्ने? तपाईँहरू मिडियाहरू मिल्यो भनेर कति पैसा सहयोग गर्यो भनेर पठाएको छैन विदेशमा भन्नु त। मरुभूमिमा कुनैको चेली गयो भनेदेखि मरुभूमिमा कस्तो नराम्रो काम गऱ्यो भनेर रुवाबासी भयो भनेर नेपाल जोगा के अरे नेपालमा मेरो आमा बाउको मुख छोराछोरीको मुख हेर्न पाउँछ कि पाउँदैन भनेर कति रोएको छ कि छैन? त्यो पनि कमाउनु गएको होइन र यस्तै काम गर्न नदिएर नेपालमा रोजगारी काम गर्न दिए चाहिँ के हुन्छ त? तिनीहरूको के भन्छ खुट्टा ढोगेर तिनीहरूको पाउ परेर हजुर हामी यस्तो काम गर्नुको लागि भनेर हामी यस्तो राम्रो सल्लाह दिँदा पनि अनि उनीहरूले के त्यस्तो हुँदा पनि उनीहरू त्यति भन्दा पनि उनीहरूले भनेको कुरा नलाग्ने भएपछि अनि उनीहरू कहाँसम्म ठुलो मान्छे रहेछ त? हामीले केही पनि भन्नु भएन, हामीले अन्य कुरा पनि बोल्नै भएन। कुनै मान्छेले हाम्रो न्याय दिलाइदिने यो हो यस्तो त यो अन्याय भयो भन्ने कुनै मान्छे पनि आएन नि त, हामीलाई किन आएन भन्ने कुरा भयो कि हाम्रो चाहिँ यस्तो कारण भयो। हामी यत्रो वर्ष फुल बेचे भनेर यति वर्ष बिते पनि कुनै दिन हामीले ल के भन्छ अरे यो फुल बेचेको राम्रो हो नि, यस्तो काम गर्नु हुन्थेन नि, किन यस्तो काम गरेको, यिनीहरूलाई एक ठाउँमा वैकल्पिक ठाउँमा दिलाइदियोस्, नभए किन हो भने हामी हजारौँचोटि के भन्छ अरे विकास कोषमा धायो, हामीलाई नभए वैकल्पिक ठाउँ दिनुहोस्, एउटा ठाउँ दिनुहोस्। हामी गरेर खाने मान्छे हो, हेर्नु हामीलाई गरेर खानु, हामी कसैको के अरे लुट्न ढाँट्न, कसैसँग के भन्छ अरे नराम्रो काम गऱ्यो भनेर, कसैसँग के भन्छ अरे ठुलो ठुलो काम गरेर नराम्रो के भन्छ अरे निस्तीले काम गर्न हामी त्यस्तो सक्दिनँ। हामी अशिक्षित छ, हामी पढ्न जान्दैन, लेख्न जान्दैन, त्यस कारणले हामीले यही इलाम गऱ्यो भनेर खान जानेको, भगवान्ले हामीलाई यही इलाम दिए भनेर यही इलाम गरेर बिहान बेलुका हामीले गुजारा गर्दाखेरि हाम्रो सामान ल्यायो भने भाग भाग फालिदिन्छ भने साउले त मान्छ होला त सामान फाल्यो भनेर पैसा तिर्दैन भनेर मान्छ होला त, बिल ल्यायो भने देखाइदिन्छु म बकाइता साथ कति पैसा तिर्नुपर्छ कसको भन्यो भनेर म त्यस्तो नै सोच्ने हो भने भन्ने हो भनेदेखि म अनि
आज सामान फालिदिनु भएको थियो होइन, आज सामान फाल्दाखेरि चाहिँ हजुरलाई कतिको घाटा लाग्यो, कति सामान चाहिँ हजुरको खेर गयो?
कति सामान खेर जाने, एउटा मुठा यत्रो फुल किन्नु पऱ्यो भने तपाईँलाई हामीले 25 रुपियाँ मुठाको दरले दिन्छ, हामीले 30 रुपियाँको दरले बेच्ने हो। 5 रुपियाँ हामीले नाफा राख्यो भनेर सामान बेच्नु पऱ्यो कि परेन? यस्तो महँगी जमाना छ, कोठा भाडा तिर्नै पऱ्यो, कर लाग्ने कुरा ठाउँमा तिर्नै पऱ्यो, खानै पऱ्यो, हिँड्ने ठाउँमा हिँड्नै पऱ्यो, इष्टमित्र आउँछ जोगाउनै पऱ्यो सबैजनालाई, हो कि होइन भन्नु न। अनि त्यस्तो गऱ्यो भनेर हामीले त्यस्तो गरेर सामान आएर कति कति घाटा पर्छ होला भन्नु न। एक एक टोकरी यत्रो टोकरी के भन्छ अरे 22 टोकरी फुल एकैचोटि घप्पै लग्यो भनेर रोडभरि छरिदिँदाखेरि हामीलाई घाटा लाग्छ लाग्दैन होला भन्नु न एउटा। अनि
जसरी चाहिँ नगरपालिकाले आज हजुरको सामानहरू फालिदिनु भएको छ त्यो चाहिँ एकदम नराम्रो, किनभने हजुर खाने बाटो यही थियो होला सायद होइन, घर खर्च यसैले नै टारिरहनु भएको थियो होला होइन। ओके, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ यसरी हजुरको सामानहरू फालिएको छ होइन?
हामी के भन्नु चाहन्छु भनेदेखि हामीले यो फुल राखेको मन्दिरको के भन्छ अरे परिक्रमा राखेको फुल हो, हामीले यसरी नै के अरे फुल प्रसाद राख्यो भनेर खान पाऊँ। हामी कसैलाई पनि अन्य विरोध पनि गर्दा पनि गर्दिनँ, हामी त्यस्तो गर्नु हामी जान्दा पनि जान्दिनँ। हेर्नु कसैसँग षड्यन्त्र काम गऱ्यो भनेर खान पनि हामी सक्दा पनि सक्दिनँ, हामीसँग पढी लेखी पनि छैन, त्यही भएर हामीले यही फुल प्रसाद बेच्नु पाऊँ। आइन्दा यस्तो गऱ्यो भनेर हात हाल्नु आउनु के नपरोस्, त्यस्तो नगरोस् कहिले पनि, किन हामीले उनीहरूलाई पनि कुनै के भन्छ अरे अन्याय काम गरिदिएको छैन। उनीहरूको के भन्छ रोड ढाक्यो भनेर हामीले पसल राखिदिएको छैन। हामी अलग्ग जहाँ भने उनीहरूले कुना कुना राख भने कुना कुना, 10 बजीसम्म राख भने 10 बजीभन्दा एक सेकेन्ड पनि के भन्छ पछाडि पसल नराखेर उठाइदिने। उनीहरूको के भन्छ अरे के अरे सबै उनीहरूकै उसमा लग्यो भनेर राख्नुलाई त हामीले के सरकारले हामीलाई के भन्छ अरे पैसा दियो भनेर ल आज तँलाई यति पैसा दिएको छ हरजना किन त यही नै राखेर खानुपर्छ, तँलाई त बिहान बेलुका खानालाई त पुर्याएको छ त भन्ने आओस् कि भनेदेखि होइन भने हामीले यही गरेर खानुपर्छ भने 9 बजे 10 बजेदेखि के भन्नु पशुपति ढोका 4 ढोका खुलेको हुन्छ। त्यत्रो टाढाबाट मान्छेले कस्तो दर्शन गर्छु भगवान्लाई फुलपाती चढाउँछु भनेर इच्छाले आएको हुन्छ। पशुपतिनाथमा भोग खाएको हुँदैन, जति चढाउँछ बेलपत्र फुल चढेको हुन्छ पशुपतिनाथभित्र।
त्यस कारणले हामी यही फुल बेच्न पाउँदैन भनेदेखि हामी यही फुल बेच्यो भने हाम्रो बिहान बेलुका छाक गुजारा टर्छ, छोराछोरी पढाउनु पर्छ, लेखाउनु पर्छ, कोठा भाडा तिर्नुपर्छ। कोठा भाडा मान्छेले त्यत्तिकै मान्छ। हाम्रै गाउँघरमा पुग्ने, गाउँघरको खेतीपातीले पुग्ने, हामी गाउँघरमा हातखुट्टा पसारेर खान सक्ने भए त हामी पनि यो गर्न आउँथेन होला। यो गरेर पुग्ने भए त हाम्रो छोराछोरी विदेश जाने थिएन होला। अनि
जानकारीको लागि चाहिँ हजुरलाई thank you so much. हजुरले जुन आफ्नो पेसा गर्नु भएको थियो, सबैले चाहिँ आफ्नो पेसा गर्न पाउनुपर्छ होइन?
पाउनुपर्छ, त्यो त अधिकार दिनैपर्छ हामीलाई। हाम्रो पेसा गरे भनेर खान पाउनै पर्छ। हामी कुनै नराम्रो षड्यन्त्र काम गरेको होइन। हामीले यही राम्रो, यति राम्रो फुलपाती चढाउने, पवित्र ठाउँमा फुलपाती चढाउने, भगवान्लाई चढाउनु पाउँदैन भने चाहिँ कारण के रहेछ कि त्यसको पनि हामीलाई प्रश्न दियोस्। पाउँदै पाउँदैन, यो हुँदै हुँदैन, फुलपाती चढेको छैन, कुन जमानादेखि चढेको छैन, यो भगवान् पशुपतिनाथलाई भन्ने आओस् होइन भनेदेखि हामीले यो के भन्छ गरेर खान पाउनै पर्छ। ल जस्तो सुकै भनोस्, हामी कुनै मान्छेलाई नराम्रो पनि गर्दैन, कुनै मान्छेलाई नराम्रो पनि भन्दा नि भन्दैन। इच्छा भए फुलपाती चढाउँछ, इच्छा नभए खाली हात गएर दर्शन गरे पनि हुन्छ। हजुर भगवान्ले यही नै ले भनेर भन्दैन, तर हाम्रो त खाने गृहस्थी यही नै हो, हाम्रो मालको मोलको पैसा लिने हो। हामी सिधा साधी भन्यो भनेर पठाउँछ। आउने जाने दर्शन गर्ने मान्छेहरूलाई पनि हाम्रो त्यस्तो मतलब कुरा पनि छैन। तर उनीहरूलाई चाहिँ एकदम पेट पोल्यो कि हाम्रो यो पसलले एकदम पेट पोल्यो, यिनीहरूले गरेर खायो, यिनीहरूले यस्तो गर्यो, उनीहरूले उस्तो गर्यो। नेपालीको जातै कुन चाहिँ अलि माथि पुग्छ नि त्यसलाई खुट्टा तान्ने, सात पुस्तासम्मलाई पुग्ने। देशमा मन्त्रीले धन कमायो भने त्यो कसैलाई मतलब हुने कुरा छैन। कसैको छोराछोरी गयो भनेर ठुलो मान्छेको छोराछोरीले गल्ती गर्यो भने पनि सेकेन्ड भरमा निक्लिन्छ, केही पनि मतलब हुने कुरा छैन। अघि भर्खर यहाँ सबैले दुनियाँले फोटो खिच्यो, के भन्छ अरे यत्रो फुलको उहाँदेखि यहाँसम्म फुलको लर्कन भएर तपाईँले देख्नुभयो नि भिडियोमा, त्यत्रो के अरे फाल्दाखेरि कहीँ मान्छेले आउने जाने भक्तजनले फोटो खिचेर लग्यो भनेदेखि अनि त्यो यहाँ हाम्रो बाबुले चाहिँ अरूले खिच्दा हुँदो रहेछ भने त्यो सानो बच्चाले फोटो खिच्दाखेरि अहिलेसम्म चौकीबाट निकालेको छैन, त्यसलाई चाहिँ किन के भन्छ समातेर लग्यो त? म डिलिट गरिदिन्छु, बिन्ती छ, मलाई नलानु, म डिलिट गरिदिन्छु, मैले जानेन, गल्ती गरेछ हजुर भन्दा पनि सुख नपाएर लानुपर्छ। खोइ क्यामेरामा के के हुन्छ अरे, त्यस्तो के भन्छ अरे, उ गर्न अपलोड गर्न के के गर्न मिल्छ अरे भन्यो भनेर लिएर गयो। ल त्यस्तो गऱ्यो भनेर हेर्नु।
राष्ट्र राष्ट्रका मान्छे आएर यहाँ फुलपाती बेच्न, पशुपतिको फुलको सदाम किन्न आउँछन्। अब यहाँ नेपालमा पाउँदैन फुलपाती बेच्नेलाई, रोडमा फालिदिन्छ अरे, राख्न दिँदैन अरे, बेजोत छ अरे, गरिबले गरी खान पाएन भन्दा यो राष्ट्रको इज्जत जान्छ कि जाँदैन? बाहिरको राष्ट्रको मान्छे आएर फुलपाती नपाउँदाखेरि, यहाँ किन नपाउँदाखेरि हो कि होइन?
हामी बुवाकोलाई यस्तो गरे होइन, ठिक भयो हो।
पशुपति यत्रो पशुपतिनाथ के अरे यहाँ काशीभन्दा पनि ठुली पशुपतिनाथ दर्शन गर्न आउने बाहिर बाहिर विदेशी मान्छे कति आउँछन्।
यस्तो नकाम्रो गरेर ठिक भयो।
फुलपाती पूजाको सामान किन्न पाउनु छैन, रोडमा राखेर सामान फालिदिन्छ आएर के अरे पुलिसले।
हामी बुवा मान्छे गरे ठिक भयो। पुलिस ठिक भयो।
अनि चाहिँ यहाँ जनताले गरेर खान पनि नपाउनु, गरिब मान्छेले रोजगार दिने भन्छ, के भन्छ, के दिन्थ्यो रोजगार, लगाएर आफ्नो दुःख गरेर खानलाई पनि।
हामीले यस्तो गरेर हामीले बुढा बुढाको हामीले यस्तो गरेर हामी अटायो।
हजुर ल, अब मैले भन्नु कति के पर्यो, मुख्य
यहाँ हेर्नु,
हजुरले चाहिँ यहाँ यसरी व्यापार गरेको कति भयो बुझ्यो?
एउटै कुरो,
किन पाउनु यस्तो जग्गाको कुरा होइन, यस्तो कुरा हामी गरे हो।
यहाँ बसेर धेरै वर्ष भयो हजुर, धेरै वर्ष भयो यहाँ। कि यहाँ कि उसले महिनावारी जागिर खाएर राखेको अफिसमा बस्छ, यहाँ आएर झुक्क्याएर सामान फाल्छ। यहाँ ड्युटी गर्नु राख्नुपर्छ, त्यसले जागिर दिएपछि ड्युटी राख्नुपर्छ नि एउटा पुलिस सिपाही, नराख भनेर ड्युटी राख्नुपर्छ नि कि अनि राख्दैन।
हो
झुक्क्याएर आएर चाहिँ चोरले चाहिँ झुक्क्याएर चोरेर ल्याएर चाहिँ आएर सामान फाल्नुहुन्छ।
हो त। हामीले बुवा हाँसा बसेर खान मिल्दैन, हामीले
यहाँ नराख सामान, अब राख्यो भने तिमीलाई दण्ड हुन्छ, जरिवाना हुन्छ, तिमीहरूले आफ्नो पौडेर लान्छौ भनेर सूचना गरी गरी हटाउनुपर्छ नि त मान्छेलाई।
भन्नु पर्यो नि त। हो
एक्कासी आएर झुक्क्याएर सामान फाल्नुहुन्छ मान्छेको, होइन त बाबु?
एक्कासी आयो भने फुल फाल्नु मिल्दैन त्यो।
ल हो, यसमा साह्रै चित्त दुखाइ छ। नेपालमा गरिबले न्याय पाउन, धनीको मात्रै न्याय छ। पुलिस पनि गरिब पनिको पाए बेसखेरि गरिबलाई खाने, गरिबलाई झाँक्ने, धनी मान्छेसँग घुस खान सक्दैन, के अरे चाहिँ काम पनि उसैलाई जोगाउँछ।
हो हो बुवा हो
पुलिसको काम त्यही हो नेपालमा।
त्यही भएर नि, त्यही भएर पुरै गरिबले पुरै होइन, किन
हजुर हजुर,
कतिजनाले सामान फालिदिनु भएको?
होइन, त्यही भएर गरिबले
कतिजना
एकजना मात्रै आएर फालिदिएको रे सामान।
पुरै चोरिन्छ चोरिन्छ, किन होइन? बुवा हाँसा देखायो
यस्तो नेपालमा न्याय कहिले पनि छैन, अन्याय छ। पशुपतिको मन्दिरमा बसेर अगाडि बसेर पनि न्याय कसैले गर्दैन, धर्म कसैले गर्दैन।
हो,
अन्याय र अत्याचारमा गरिब मात्रै परेछ, हुने खाने धनी मानी नेता कोही पनि पर्दैन।
किन नभने ठिक पऱ्यो, ठिक पऱ्यो।
हेर्नुहोस् नेपालमा।
जसरी आज हजुरको सामानहरू फालियो होइन, के भन्नुहुन्छ अन्तिममा?
अब हाम्रो हेर्नुहोस् कत्रो कत्रो सामान, गरिबको त चाहिँ 1000को पनि 1 लाख जस्तो हुन्छ। त्यसो सामान फालेर कि सामान फाल्यो, त्यो सामानको चाहिँ क्षतिपूर्ति दिनु भनेर दिनुपर्छ कि क्षतिपूर्ति छैन, सामान फाले फालेर सक्नेको।
हो ठिक दिनुपर्छ नि। हो बुवा ठिक भने तपाईँले,
अब मूल्य नसलाई काट्यो भने काटे काटे ज्यान मारे जत्तिकै भयो यो ज्यान मारेको सर भयो।
हो त
सामान फालेपछि अर्का सामान फालेपछि कि क्षतिपूर्ति तिर्नुपर्छ कि सामान फाल्नु होइन, कानुन लाएर हटाउनुपर्छ।
ठिक भन्यो, ठिक भन्यो बुवा, ठिक भन्यो। के गरेर भएन यता अगाडि
हजुर मलाई आज हजुर मैले त अब यो थोरै नाकको लगानी के अरे 3-4 हजारको नाकको लगानी ल्याएको, कति गयो गयो हजुर।
यहाँ नि, यहाँ नि अगाडि यी
मलाई त चाहिँ अब आज एक दिनको लागि ल्याएको है, मलाई त 2-3 हजार घाटा भयो आज, नाकबाटै घाटा भयो।
भयो नि बिचरा।
आज भने चाहिँ
घाटा भयो।
हामीले हेऱ्यो क्या भयो नि,
म यहीँ थिएँ, यसरी राखेँ, उसले आएर फालेको थाहै छैन। उसले ऊ आएको देखाएर म गुरुल्याएर भाग्थेँ नि, भाग्नै पाइएन।
पाएन नि।
उनी भन्दा नि उसले पहिला आएर बाबु यसरी नराख भनेर उठा भनेर भन्नुपर्ने, उसले भनेन। अनि एक नम्बरमा यिनीहरूको गल्ती र कमजोरी धेरै छन् यिनीहरूको।
हजुर,
यहाँ सुन्नुहोस्, म पनि एउटा साधु सन्तमा भित्र बस्छु, हात भात अपाङ्ग छु, हेर्नुहोस्। यिनीहरू के गर्छन् भनेदेखि आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने। जब यो ढकाल हाम्रो सचिवजी हुनुहुन्छ नि, उहाँको आदेशमा मात्र यी चल्ने।
ठिक भयो।
यो त पशुपति विकास कोष भनेको के हो? पशुपति विकास कोषले गर्ने काम र कर्तव्यहरू के के हुन् त्यो नियम सङ्गतले बुझ्नु पर्यो। साधु सन्तलाई कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, पाकेट मारलाई कसरी व्यवस्थापन गर्ने, त्यो यिनीहरूले गर्न सकेको छैनन्। खालि आफू पैसा कमाउने र खाने मात्र र हामी गरिब।
ठिक्क
अब यस्तो मानि यहाँ सुन्नुहोस्, अब त्यो ल हेर्नुहोस् यहाँ, अब मेरो उपचारमा यिनीहरूले केही सहयोग गर्छन्?
ल हेर्नु
यहाँ गर्दैनन्।
बस्नु
हेर्नुहोस्,
गर्नु।
यिनीहरूले केही पनि गर्दैनन्। सब यहाँ चोर लुट र भ्रष्टाचारी मात्र बस्ने हुन्।
अरे चोर
66 वर्षभन्दा माथिलाई भत्ता दिने भनेर भन्थ्यो, म 69 वर्ष भइसकेँ, भत्ता दिने यस्तो यहाँ मान्छेलाई कि त्यो पनि दिने, गरी खान दिनुपर्छ कि रोजगारी होइन कि गरी खान दिनुपर्छ?
हो। बस्नु बस्नु बस्नु
होइन होइन, यहाँ सुन्नु बा,
झुक्याउने, ढाँट्ने, छल्ने,
बस्नु
यहाँ बस्नु, म कुरा गर्दैछु, म कुरा गर्छु।
गरिबको न्याय छैन। हेर्नुहोस्,
बस्नु। यहाँ हेर्नु, अहिले हाम्रो बाउले ठिक बनायो, ठिक बनायो।
अब होइन, बस्न नदे, बस्न यहाँ सुन्नु, बस्न नदिने हो भने जब सटरको पेटीभन्दा बाहिर कोही कसैलाई बस्न दिनु भएन।
मामपाहरू जिन्दामा पाहरू थुक्क मुला सबै म चोर सचिव
यहाँ मात्र होइन, यो कार्य गर्ने भने कसले भने नगरपालिकाले हो, पशुपति विकास कोषले गर्ने कार्य हो यो होइन। किनभने सटरको पेटीभन्दा बाहिर कोही कसैलाई के बस्नै दिनु भएन। यी आफन्त नाता गोता अहिले जति पनि कर्मचारीहरू भर्ना गरेका छन् आफन्त नाता गोता मात्र छन्। मलाई जागी, म पनि भुपू हुँ, मलाई पनि रोजगारी दियोस् नि त, म ड्युटी गरेर बस्छु,
हो।
बुझ्नुभयो?
हानिदियोस् के हामी माग्ने हो?
म यहाँ सुन्नुहोस्, 25 वर्ष भयो म पनि भुपू हुँ, तर पुराना पुराना साथीहरूले चिन्नुहुन्छ।
हामी चाहियो माग्ने थाङ्ने मात्र मापा हामी चाहियो हो त। हामी माग्ने थाङ्ने
अहिले जति नयाँ एउटा बटालियन नयाँ आएको छ, सशस्त्रको नयाँ आएको छ, उहाँहरूले चिन्दैन।
हामी चाहियो।
अनि एउटा भीम भन्ने सबभन्दा यहाँको खतरनाक भने त्यो भीम भन्ने त्यो लम्बो
भीम भीम यहाँ सचिव के अरे यो खाते हो, यो सशस्त्र पुलिस हो, किन हुँदैन भन्ने हो म। यहाँको सबभन्दा त्यो अगाडि माम्पा किन पालो त्यो मरोस्, त्यही
चुप्ला यहाँ सुन्नु, सबभन्दा खतम भनेको ऊ हो।
पालेसँग बोल्नुहोस् न, पालेसँग बोल्नुहोस् न,
हो, त्यही हो।
ए चुप्ला,
आफ्नै कुरा बुझ्दैन क्या, पालेसँग बोल्नुहोस् न, बोल्न पाउने हक लिएर आउनु भएको छ उहाँहरूले, हामीले बोल्न पाइरहेका छौँ होइन। गरिबले दुःख पुकार गर्न पाएको छ, दुःख चाहिँ हेर्दैन सरकारले, जति आएको रातो पैसा उही खान्छ, सबै दुःख
ठिक गर्यो
यहाँ सुन्नु, 2021 सालदेखि 2021 सालमै 3 किलो सुन इन्डियाबाट चढाएको अहिलेसम्म
जनतालाई दिन्छ।
ठिक भयो।
जम्मा 89 किलो सुन छ अरे चोर भ्रष्टाचारी।
देखाइरह देखायो
त्यो पनि अहिले खोल्दैन यहाँ, त्यो पनि खोल्दैन।
भने अन्तिममा मेरो भने नेपालमा हेर्नुहोस्, अत्याचार र अन्याय के अरे चाहिँ नसक्ने र नहुने, गरिबमाथि, दुखीमाथि, बोल्न नसक्नेमाथि, सोझासारीमाथि अन्याय न्याय पाएकै छैन। त्यो कानुन त्यसैलाई मात्रै रहेछ, सक्ने र हुने खानेलाई कानुन लागेकै छैन।
छैन नि त।
यति नै अत्याचार मात्रै भए पनि राम्रो हुन्थ्यो।
मलाई समस्या सबै कुरो राम्रो छ नानी, छोरा बुहारी सबै छन्, पकाएर खानिदिने छन्। मलाई दुई चार पैसा चिया चुरोट खाना लागिले सकि नसकी यहाँ ड्युटी गरेको हो। त्यही पनि सारा संसारले चाहिँ नि आएर लात्ताले हान्ने कुल्चिने। मैले रक्सी बेच्या होइन, जाँड बेच्या होइन, राँगा मासु बेच्या होइन, बेच्या त पशुपतिनाथलाई फुल बेच्या हो। म अब भारी बोक्न जान सक्दिनँ होइन, कतै कमाउन जान सक्दिनँ, तर पाल्ने छैनन् भन्ने छैनन्, पाल्ने मलाई जति पनि छन्। तर दुई चार पैसा आफूले पनि कमाएर यसो चिया चुरोट खाएर डबलीमा बसिरहेछु नानी। त्यति हो मैले बोल्ने कुरा। भयो बाबु, म 30 वर्ष भयो। होइन नानी, यो फाल्न त नगरपालिका आउँथ्यो, विकास कोष आउँथ्यो, ए उठाउनुहोस् तपाईँहरू भन्थ्यो, हामीले उठाउने सहायता भेटाउँथ्यौँ। तर आज सहायता भेटाएनौँ हामीले।
आउँदा आउँदै वार वार हुत्याएको हुनाले अलिकति चित्त दुखाइ मात्रै हो, आउनु त नआएको होइन, उहिलेदेखि आइरहेको हो।
बाटो चाहियो।
हजुर, म त टोइलेट गएको थिएँ, कसैले पनि देखेन। हजुर हजुर, धन्यवाद।
भोलिको सोमबार छ, साउन सोमबार मान्छेहरू दर्शन गर्न आउने मान्छेहरू भिडाभिड हुन्छ यहाँ। त्यसको लागि हामी तयारीमा थियौँ। तयारी हुँदाखेरि उनीहरूले सूचना दिएको थियो, दिँदाखेरि पनि अब हामी चाहिँ भनौँ न व्यापार गरेर बस्ने मान्छे, अब यही हो हाम्रो जागिर भने नि व्यापार भने नि यही हो। यो व्यापार गरेर बस्दाखेरि उनीहरू आउँछ। अब म हिँड्दै थिएँ, आयो अब भनेर म हिँड्दा हिँड्दै तपाईँको उनीहरूले चाहिँ आएर एक्कासी गाडा रोकेर मेरो सिसा झिर्पै भुइँमा हानिदियो। यसरी उठाएर भुइँमा पठाएर मेरो सिसा झिर्पै फुट्यो। फुट्दाखेरि अब त्यसरी फुटाउनु उनीहरूको अधिकार होइन, किनभने लानु पऱ्यो कि जरिवाना लिनु पऱ्यो होइन। उनीहरू सक्छ भने लगेर कति पर्छ कति राख्छ हामीलाई चेतावनी दिने हो कि। यसरी सामान नोक्सान गर्ने यो पनि खाने हो नि, यो त यो तपाईँको खाने फलफुल हो नि होइन। खाना हाम्रो व्यापार गर्न पाउने अधिकार हाम्रो पनि छ, उनीहरूको जागिर हो, हाम्रो व्यापार हो, उनीहरू हुँदैन भन्ने हो। र भाइ हामी आयो ल साइड गरेर भन्ने। म हिँड्दा हिँड्दै यहाँबाट त्यहाँ पुगेको थिएँ, त्यहाँ पुग्दाखेरि तपाईँको चाहिँ उताबाट गाडी आयो, गाडी आएको बेला म अलिकति साइड आएको थिएँ, उसले आएर एक्कासी मेरो सिसा फुटाइदियो। सिसा फुटाउँदा अब मैले के भन्ने, सिसा फुटाइदियो। सिसा फुटाउँदाखेरि अब मैले यहाँ एकछिन अब मिडियालाई फोन गरेँ, तपाईँलाई मैले फोन गरेको थिएँ, फोन तपाईँहरू आइपुग्नु भएन, आउन ढिलो गर्नुभयो। तपाईँ यो सिसा मेरो भुइँमै थियो, सामान यहाँ नाश भएको यहाँ यहीँ छ, हेर्नुहोस्। मैले उठाएँ अनि त्यहाँ आएर सबैले भने उठा, अब नाश हुनु भइहाल्यो, यो बिजोग नदेखा भने। अब ठिक छ, मिडिया आउँदै हुनुहुन्छ, मिडियालाई आउनुभयो चाहिँ म उठाउँछु भन्दाखेरि तपाईँहरू आउनु चाहिँ ढिलो गर्नु। मैले भर्खरै उठाएको, उठाएर मैले 1-1.5 घन्टा मात्रै भएको थियो उठाएको, आउनु अलिकति ढिलो गर्नुभयो। अब त्यसको अब मैले उठाएर व्यापार पनि अब व्यापारै छैन, अब उनीहरूको हात पऱ्यो, व्यापार छैन मेरो आज। हेर्नुहोस्,
अझ लगभग हजुरलाई कति घाटा लाग्यो?
मेरो आज लगभग लगभग त्यो 5500 6000 जतिको मेरो नोक्सान भयो आज। हेर्नुहोस् त्यो भयो, त्यो अब 4-5 हजार घाटै पऱ्यो व्यापार भने 10-11 हजार व्यापारको पनि मेरो घाटा छ, व्यापार गर्न पाइएन। अनि उनीहरूले अब त्यो सिसा फुटाइदियो, व्यापार गर्नु। यो सिसा बनाउँदा ओर्दा मेरो अब गएँ, अब हारगुहार गरेँ, कहीँ हारगुहार गर्दा कसैले सुनवाई पनि भएन, कसले सुन्ने अब सडक व्यापारीको कसले सुनवाई गर्छ, कसैले गर्दैन। ठुलो बडा भइदिए भए आज के हुन्थ्यो, मिडिया तपाईँहरू चाँडो आउनुहुन्थ्यो, प्रशासन आउँथ्यो होइन। अब हामी त अब एउटा गरिब के अरे दिनभरि व्यापार गरेर बेलुका गएर खाने मान्छे, बालबच्चा पढाउनु पऱ्यो, यही रोजीरोटी भने पनि हाम्रो व्यापार भने पनि जागिर भने पनि बालबच्चा पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, हेर्नु कोठामा तिर्नु पऱ्यो। हेर्नु हामीले यो चोरेर ल्याएको धन होइन, यो यसमा हाम्रो लगानी परेको छ। हेर्नुहोस् यो लगानी परेको छ, कसैको लुटेर ल्याएको होइन, कोहीसँग माया ल्याएको होइन, कसैले फ्रीमा लगेर बेचेर खा भने पनि होइन हामीलाई। यसमा पैसा लगानी गरेर ल्याएर व्यापार गर्ने हो। यसबाट बचेको साउलाई दिएर बचेको पैसा घरमा तिर्ने, स्कुलमा तिर्ने, बालबच्चालाई खुवाउने, कपी किताब गर्ने चाहिँ हाम्रो चाहिँ पेसा यो हो। यस आइसर यही हो।
स्रोत यही नै हो।
हेर्नुहोस्
योभन्दा अगाडि पनि हजुरले यही क्षेत्र वरिपरि बेच्ने गर्नुहुन्थ्यो अथवा
मैले व्यापार गरेँ, यहाँ व्यापार गरेँ लगभग 20 वर्ष भयो, यही व्यापार गरेको 20 वर्ष भयो। हेर्नुहोस् अब यो
20 वर्षमा पनि योभन्दा अगाडि यस्तै घटना घटेको थियो अथवा यो
आजसम्म घटना घटेको छैन। उहाँहरू आउनुहुन्थ्यो, उहाँहरू आउँदाखेरि हामी जान्थ्यौँ। र आज चाहिँ एक्कासी त्यो एउटा कहाँबाट त्यो अब भनौँ न नयाँ हो कि अब नयाँ नै उहाँ चाहिँ अब उहाँले अब नयाँ नयाँ मान्छेले गएर हामीलाई चाहिँ यसरी पटपट आउँदाखेरि उहाँ आउने जाने, ल बाबु यहाँ हुँदैन भन्नुहुन्थ्यो कि सम्झाउनुहुन्थ्यो।
अब
र ठिकै छ, अब 20 वर्ष भयो, अब केही पनि भएको छैन। आज चाहिँ एक्कासी हाम्रो चाहिँ सिसा फुटाइयो, यसमा क्षति धेरै पुगेको छ मेरो चाहिँ। अब विकास कोषलाई के भन्न चाहन्छु भने अब के क्षतिपूर्ति दिनु पऱ्यो, क्षतिपूर्ति उसले दिँदै दिँदैन। हेर्नुहोस् अब व्यापार एउटा व्यापार गर्ने हामीलाई चाहिँ एक ठाउँमा तोकिदिनु पऱ्यो कि के हुँदैन भन्नु
उनीहरूले
भनेपछि हजुरलाई एउटा निश्चित ठाउँ तोक दिनु पर्यो, यो ठाउँमा चाहिँ व्यापार गर्न पाउँछ।
पऱ्यो, तोकिदिनु। यहाँ हेर्नु, यहाँ बसेर मैले उनीहरू गाडीको जाम पनि छैन, यहाँबाट कुनै डिस्टर्ब छैन। हेर्नुहोस् गाडी बाटो छ, म यसो चेपमा बसेको छु, छेउमा बसेको छु, जाम हुने हो भने यहाँ अहिलेसम्म जाम भएको पनि छैन र यो राखेर। र अबसम्म र अब विकास कोषले के भन्छ भने अब हामीलाई व्यापार गर्ने खाना दियोस् होइन, होइन भनेदेखि अब यसको काहीँ विकल्प काहीँ दियोस् हामीलाई, म त्यही भन्न चाहन्छु।
ओके, हस्, जानकारीको लागि
फेरि यो पशुपति विकास कोषको यहाँ नगरपालिकाको काम हो।
हस्, नगरपालिकालाई।
जसरी यहाँ अघि मात्र नगरपालिकाले सबैजनाको सामानहरू फालेको कुरा आइरहेछ होइन, अलिकति भनिदिनुहोस् न।
अब खास त यो 1-2 महिना जति भयो होइन, यहाँ चाहिँ खास अब 10 बजेसम्म मात्र राख्न दिने, न त तिमीहरूको सामानहरू फ्यालिदिन्छौँ भनेर कतिचोटि धम्की त आइरहेको थियो होइन। अब जसोतसो गरेर 1-2 घन्टा चाहिँ यसो राख्ने गरेर यस्तो कुना काप्चामा राख्ने गरेको थियो।
अनि अब जस्तै भोलि सोमबारको दिन छ, भोलि त अब एकदम भिडभाड हुन्छ नि त, अरू बेर त त्यति भिडभाड हुँदैन। अब भोलि भिडभाड हुन्छ भनेर बेलपत्र आजै टिपेर झार्ने गरेको थियो सबैले। यहाँ देख्नु भइरहेछ होला नि, यहाँ सामानहरू धेरै धेरै सामान छ। अब भोलि साउनको दिन अब लाइन भिड हुन्छ, अब यहाँ त केही गर्न नि भ्याउँदैन। आज सबै सरसफाइ उयो यसरी गरिरहेको थियो। अब कसको दबाबमा आएर एकैचोटि आपसमा आएर एकैचोटि त्यो गार्ड दाइले चाहिँ सबै भाराङ भुरुङ गरिदिनु भएछ। अब त देख्नु भएर होला होइन, एकदम नोक्सान गरिदिएछ। अब हामीले भन्दाखेरि तै तिमीहरूलाई पक तिमीहरूलाई पक भन्दै जानुभयो होइन। हामीले त अब देखिनँ। हामी आउँदाखेरि चाहिँ अब एउटा भाइले चाहिँ भिडियो खिचिरहनु भएको थियो, त्यो भाइले चाहिँ तिमीहरू किन भिडियो खिचेको, तिमीहरूले यसो भिडियो खिच्न पाउँछ हाम्रो, हामीले गरेको हो, यो त विकास कोषले गरेको, विकास कोष त गर भन्ने भनेर त्यो भाइलाई चाहिँ समातेर अहिलेसम्म निकालेको छैन। त्यो यतैतिरको भाइ हो, उसले चाहिँ अब तिमीहरूले यसरी खिच्न पाउँदैन, तिमीहरू न्युजको कार्ड हो भने देखा, न त तिमीहरूले यसरी खिच्न पाउँदैन भनेर पुलिसमै छ। त्यही भएर चाहिँ हामीलाई नराम्रो लाएर हामी सबैजना चौकीमा गएको हो होइन। अब अहिलेसम्म निकालेको छैन, त्यही दुःख लागिरहेछ। त्यसरी बिचरा बच्चालाई अब अन्जानमा उसले त्यसरी खिच्नु ठुलो गल्ती त गरे होइन नि, कुनै पाप त गरेको त होइन नि त्यो त। त्यसरी अब जसले दुनियाँले खिचेको छ उसलाई मात्र किन टार्गेट गर्यो पुलिसले? पुलिस भयो भन्दैमा त्यस्तो पावर देखाउनु हुँदैन। मैले चाहिँ त्यो भन्न खोजेँ, उहाँलाई पनि मैले त्यस्तै भने, तपाईँहरू पुलिस एउटा मान्छे भएर तपाईँले त्यस्तो गर्नु हुँदैन, बिचरा बच्चालाई छोडिदिनु, उसको के गल्ती गरेको छ र? उसले सिर्फ भिडियो एउटा खिचेको त हो नि, उसले गरेको गल्ती खोइ हामीले त केही देख्दैनौँ, दुनियाँले खिचेको छ, त्यहाँ सिसी क्यामेरा छ, त्यहाँ सिसी क्यामेरामा हेर्नुहोस् न उसले गल्ती गरेको। यहाँ उसले सरी भनेर तपाईँसँग माफी माग्दा पनि तपाईँले त्यसरी तानेर लानु हुँदैन। मैले त्यही भन्न खोजेँ, उसलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। यहाँ अब पसल व्यवसाय गर्न दिइरहेछ, गर्न दिनु पर्यो होइन। अनि नराम्रो अहिलेसम्म यता यो भुमेश्वरी एरियामा चाहिँ नराम्रो अहिलेसम्म तिनीहरूले केही गरेको पनि देखाएको छैन, गरेको पनि छैन है। खासै भनौँ भने अब यो अब उनीहरूलाई चाहिँ अब के गर्नला हो यो एरियामा, खासै उनीहरूलाई केही फरक पर्ने एरिया पनि होइन यो भुमेश्वरी एरिया। अब उनीहरूलाई चाहिँ किन तकलिफ भइरहेको त्यो चाहिँ थाहा छैन। अब त हजुरहरूले अब यसो विचार गरिदिनुहोस्।
त्यो पनि एकचोटि उहाँले जानकारी गराएर चाहिँ गर्नु पर्थ्यो होइन, त्यो पनि गर्नु भएन।
हजुर होइन एकैछिन हजुर हजुर चौकीमा गएँ होइन, यो भाइ यहीँको हो, एकचोटि छोडिदिनु, अब गल्ती भइहाल्यो होइन, छोडिदिन्छु।
त्यसपछि हजुर चाहिँ चौकीमा पनि जानुभयो होइन, चौकीमा गएपछि चाहिँ के भन्नुभयो,
अब उहाँ पुलिसहरू उहाँ जुन ऊहरूसँग ऊ भएको थियो होइन, उनीहरू नै आउनुपर्छ भन्यो, त्यति मात्र हो, अरू त केही भएको छैन। अब अहिलेसम्म छोडेको छ कि छैन त्यो चाहिँ खबर चाहिँ आएको छैन, त्यही भएर
के भन्नुहुन्छ अन्तिममा?
अब त्यही हो, उसलाई अब छोडिदियोस् होइन। अब हाम्रो इच्छा त्यही हो। अब यहाँ केही नै डिसिजन चाहिँ एउटा लिनु पर्यो। सधैँ सधैँ यसरी त्यो फ्यालिदिएर होइन, यस्तो बिजोग तालले चाहिँ नराख्दा राम्रो हुन्छ, त्यही नै हो मेरो इच्छा चाहिँ, त्यही नै हो होइन। अब सबैलाई व्यवसाय गरेर खानै पर्छ हेर्नुहोस् दाइ होइन। अब यो सबैलाई ठाउँमा राखेर यहाँ खास झै झगडा पनि हुँदैन यो एरियामा, तपाईँले अरूलाई सोद्धा पनि हुन्छ होइन। अब यहाँ चाहिँ व्यवसाय गरेर खान दिनु पर्यो, त्यति नै हो मेरो इच्छा।
पक्कै वर्षौँदेखि यहाँ पेसा गर्दै आउनुभएको व्यक्तिलाई चाहिँ यसरी एक्कासी सामानहरू चाहिँ नफाल्नु पर्ने हो होइन, यदि नराख्नु नै थियो भने पहिलेदेखि जानकारी गराउनु पर्ने थियो होला।
हजुर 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 उनीहरूको त्यति धेरै पावर छ भनेर चाहिँ देखाउनु चाहिँ हुँदैन कि, त्यो चाहिँ मेरो इच्छा हो कि। अब सक्छ भने त्यो मन्त्रीहरू आएर यहाँ डाङडुङ गरेर गोली हान्न त मिल्दैन एक्कासी आएर, हो कि होइन भन्नु न तपाईँहरू। पावर भयो भन्दैमा त्यसरी पावर देखाउनु हुँदैन, देखाउने ठाउँमा देखाउनु पर्छ, यहाँ आएर देखाउने होइन नि त त्यो पावर त। बिचरा गरिबहरूले खाने एउटा ठाउँ हो नि त यो त, कमाएर खाने ठाउँ हो यो त। तिनीहरूले पावर देखाएर त्यो केही हुनेवाला छैन नि त। यो त तिनीहरूले हटाउनै सक्दैन, कुन कदापि हटाउनै सक्दैन नि यो ठाउँमा त। भोलि हटाउला अरे, आज हटाउला अरे, सधैँ हटाउन सक्छ त होइन?
ओके हजुरलाई जानकारीको लागि thank you.
त्यही हो, यहाँ पसल गरी खान दिनु पर्यो मान्छेलाई, त्यही नै। हस्, thank.